देश निर्माणमा समर्पित मिडिया।
सबभन्दा शक्तिशाली र सबैभन्दा न्यायपूर्ण आन्दोलनको एउटा नेता सङ्गठन अनेरा सोबिउको तर्फबाट तपाईँहरू सबैमा हार्दिक नमस्कार, हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामीलाई थियो फागुन 21 गतेको निर्वाचन पछाडि निर्वाचन भयो। यो सुशीला कार्की नेतृत्वको सरकारले निर्वाचन सम्पन्न गरायो। निर्वाचनका विभिन्न व्यथितिहरू थिए, विभिन्न आशंकाहरू थिए, विभिन्न देशी विदेशी ताना बुनाहरू बुनिरहेका थिए, त्यो हामीलाई थाहा थियो। तर हामीले भन्यौँ, आज पार्टी भन्दा ठुलो देश हो, पार्टी भन्दा ठुलो प्रणाली हो, पार्टी भन्दा ठुलो व्यवस्था हो, पार्टी भन्दा ठुलो कुरा यो देशको संविधान हो, यहाँको जनताको अभिमत हो भन्ने कुरा हामीले शिरमा राखेर हामी निर्वाचनको माध्यममा हामी समावेश भयौँ। जनताको अभिमत जुन किसिमको आउँछ त्यो शिरमा राखेर हामी अगाडि बढ्छौँ भन्ने हिसाबले हामी निर्वाचनको प्रक्रियामा समावेश भयौँ। हामीलाई थाहा थियो त्यो बेला पनि विभिन्न किसिमका षड्यन्त्रहरूका तानाबुना बुनिरहेका छन् भन्ने हामीले बुझेका थियौँ। रातारात कुन कुन पात्रहरूलाई कसरी मिलाइँदै थियो, कुन कुन पात्रहरूलाई कसरी कहाँ कहाँ तानेर रातारात गठबन्धन गराइँदै थियो, त्यो हामीलाई जानकारी थियो। तर देशको व्यवस्था मर्नुभन्दा, देशको संविधान मर्नुभन्दा पार्टी बरु धुलोमा मिसिन तयार छ, ढल्न तयार छ, तर देशको विभिन्न आन्दोलनका क्रममा शहादत प्राप्त गरेका विभिन्न शहीदहरूको सम्मानमा पनि हामीले यो व्यवस्थालाई जोगाउन पर्छ भन्ने उद्देश्यका साथ हामी निर्वाचनमा सहभागी भयौँ र निर्वाचनको परिणाम आज हामीले स्वीकार गरेर अगाडि बढेका छौँ। आज तपाईँहरूले देखिरहनु भएको छ, आज सरकार बनेको एक दिन नपुग्दै हामीले सोचेका थियौँ, आज भारत र चीनले जसरी हाम्रो भूमिमाथि आज बुट बजारिरहेको छ, जसरी चीनले लिपुलेख लिम्पियाधुरामा आज व्यापारी सम्झौता गरेर हाम्रो भूमिमाथि एक किसिमको गिद्धे नजर लाएर आज हाम्रो भूमिमाथि परेड खेलिरहेको छ। हामीले सोचेका थियौँ कतै बालेन सरकारले ग्रेटर नेपालको खोक्रो नारा दिने बालेनले आज यो बेला बोल्छ, यो बेला बोलेर आज लिपुलेख लिम्पियाधुरामा विदेशी बुट बजाउनेहरूलाई खबरदारी गर्छन् भन्ने हामीलाई त्यो किसिमको अनुभूति थियो। तर आज त्यो नितान्त हामी बेठिक तरिकामा बेठिक सोचमा रहेछौँ भन्ने प्रमाणित गरेको छ। आज बालेनले यो किसिमको एउटा देशको पूर्व प्रधानमन्त्री, यो देशको नेकपा एमालेको अध्यक्ष माथि जुन किसिमको पूर्वाग्रही ढङ्गले, प्रतिशोधपूर्ण ढङ्गले जसरी आज यो किसिमको गिरफ्तारी गर्ने, राति सुतिरहेको मान्छेमा हजारौँ पुलिसहरू पठाएर गेटहरू भाँचेर ढोकाहरू फोडेर जसरी गिरफ्तार गर्ने क्रियाकलाप भयो, एउटा 73-74 वर्षको वृद्ध मान्छे, औषधि खाइरहेको मान्छे एउटा किसिमको अपराधी करार गरे जसरी आज यो बालेन सरकारले त्यो किसिमको गतिविधि गर्यो, यो खेदजनक छ, भर्सनायोग्य छ। यस्ता क्रियाकलापहरू आज धेरै साथीहरू सामाजिक सञ्जालका तर्फबाट तपाईँहरूले रमाइरहनु भएको छ, हामीले देखिरहेका छौँ। तर म भन्न चाहन्छु, आज यस्तै यस्तै प्रवृत्तिले हिजो कुनै बेला निरङ्कुशताको हुकुमी चल्थ्यो, फलानालाई थुन, फलानालाई निकाल, फलानालाई बढुवा गर, फलानालाई सरुवा गर भन्ने किसिमको हुकुमी शासन चल्थ्यो। त्यो हुकुमी शासनको विरुद्धमा लडेर जनताको शासन स्थापित गरेका हौँ। आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जनताको अधिकार, जनताको आवाजहरू बोलिन पर्छ र 10 वर्ष लाएर अरबौँ खर्च गरेर बनेको संविधान अनुसार यो देशको प्रणालीहरू चल्न पर्छ भन्ने हिसाबमा यो विधिको शासनको पक्षमा छौँ। आज निष्पक्ष रूपले छानबिन गर्छ र कुनै किसिमको हाम्रो नेता
गठित सरकार, जनताको ठुलो अभिमत लिएर बनेको सरकारले 24 घण्टा पनि नबित्दै प्रतिशोधपूर्ण निर्णय गरेर देशको पूर्व प्रधानमन्त्रीलाई अत्यन्त धेरै मानवीय संवेदना समेत नराखिकन धरपकड गरेर प्रतिशोधपूर्ण ढङ्गबाट जुन निर्णय गरेर पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्रीलाई जसरी गिरफ्तार गर्ने काम गरेको छ, त्यसको अनेरा सोबिउ घोर भर्त्सना गर्दछ। साथीहरू, जसरी बालेनले बालेन सरकारको गृहमन्त्री सम्हालिरहेको जेनजी आन्दोलनमा पानी बार्न गएर आन्दोलन हाइज्याक गरेको मान्छे आज यो देशको गृहमन्त्री बन्छ र देशको संरचना चलाउने, त्यो आन्दोलनमा विद्यार्थीहरूलाई सडकमा उठाएर मर्न बाध्य बनाउनेहरूले यो देश चलाउने र देशको नेतृत्वकर्ताहरूलाई जुन तरिकाले प्रतिशोधपूर्ण ढङ्गबाट जेलमा लिएर जाने, गिरफ्तार गर्ने काम गरेको छ, त्यसको अनेरा सोबिउ घोर निन्दा गर्दै, घोर भर्त्सना गर्दै आज हामीले यो सिम्बोलिक ढङ्गबाट आज सडकमा उत्रिएका छौँ। यदि तत्काल निशर्त पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्रीलाई रिहाई नगरेमा देशभरिका युवा विद्यार्थीले देशभरि आन्दोलन गर्नेछ, जुन अहिलेको सरकारलाई चुकाउनलाई गाह्रो पर्नेछ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। शासन सत्ता ढालेर यो देशमा गणतन्त्र स्थापना गरेका थियौँ, तर आज यो गणतन्त्रलाई हत्कडी लगाउने काम गरेको छ, गणतन्त्रलाई धज्जी उडाउने काम गरेको छ।
लाइसेन्स छैन, हालिदेऊ न, फुत्त फालिदेऊ न बिचरा, चलाइले त के हुन्छ, धुम्म पारिदिउँ न।
त्यसर्थ आज अनेरा छवि पुनः सडकमा टायर बाल्न बाध्य भएको हो। म यो कुरा यहाँ राख्न चाहन्छु। म यहाँ मैले प्रहरी साथीहरूलाई पनि देखिरहेको छु। 24 गते जसरी प्रहरीहरूलाई नियत रूपमा चाहिँ जसरी निर्मम ढङ्गबाट हत्या गरेको छ, ती हत्याराहरू कहाँ छ? यो सरकारले जवाब दिनुपर्छ। संविधान सभा संसद भवन जलाउने, अदालत जलाउने, राज्यको सम्पत्तिहरू जलाउने माथि कारवाही गर्छ कि गर्दैन? आज प्रतिशोध पूर्ण ढङ्गबाट जसरी आज गिरफ्तार गर्ने काम गरेको छ, तत्काल यो प्रतिशोधपूर्णको राजनीति बन्द गरेर देशमा कानुनी राज्यको प्रत्याभूति गराउन सकोस् यो सरकारले भन्ने कुरा म यहाँ राख्न चाहन्छु। एमालेलाई कमजोर नठानियोस्, एमालेका युवा शक्तिलाई कमजोर नठानियोस्, यो कुरा म यहाँ राख्न चाहन्छु। यो गणतन्त्रको लागि, यो व्यवस्थाको निम्ति हाम्रो अग्रजहरूले हामीले रगतसँग साटेर यो व्यवस्था ल्याएको हो, यो गणतन्त्र ल्याएको हो। यसको मूल्य वर्तमान सरकारले ठुलो चुकाउनु पर्नेछ भन्ने कुरा।